मोरङ सदरमुकाम विराटनगरबाट करिब 37 किलोमिटर पूर्व उत्तरमा रहेको बाहुनीमा पेट्रोलियम खानीको अन्वेषण गर्ने काम विभिन्न कारण देखाउँदै 25 वर्ष अघि रोकिएको थियो। काम रोकिएपछि खानी रहेको अनुमान गरिएको क्षेत्र झाडीमा परिणत भएको छ। खानी अन्वेषणको काम अघि बढाउन भूगर्भ विभागले खानी रहेको अनुमान गरिएको 3 बिघा 3 कट्ठा जग्गा स्थानीयबाट अधिग्रहण गरिसकेको छ। फेरि पेट्रोलियम पदार्थको अन्वेषणको काम थालिएपछि बाहुनी क्षेत्रका स्थानीयवासी खुसी भएका छन्। उनीहरूले खानी अन्वेषणको कामलाई विशेष प्राथमिकता दिन समेत आग्रह गरेका छन्।
यो जे छ यसलाई सही रूपमा र द्रुत गतिमा यसको उत्खनन गरियोस् भन्ने कुरा हो।
चीन सरकारसँगको सम्झौतापछि बुधबारबाट चिनिया र नेपाली प्राविधिकले खानी अन्वेषणको काम थालेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको सम्झौता अनुसार चीन सरकारले नेपालमा पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययन गर्न सरकारी प्राविधिकहरूको टोली नेपाल पठाएको हो। चिनिया र नेपाली प्राविधिकहरू एक सातासम्म बाहुनीमा बसेर खानीको अन्वेषण गर्ने जनाइएको छ। प्रारम्भिक चरणमा खानी भए नभएको यकिन गर्ने र त्यसपछि दोस्रो चरणमा उत्खननको काम अघि बढाइनेछ। पहिलो चरणमा सम्भाव्यता खानी क्षेत्र लगायत सुनसरीको चतरा स्थित सप्तकोशी नदीसम्मको चट्टान र माटोको अध्ययन गरिने खानी तथा भूगर्भ विभाग पेट्रोलियम पदार्थ अन्वेषण परियोजनाका प्रमुख सुधीर रजौरेले जानकारी दिनुभयो।
अब पेट्रोलियम उत्पादन गर्ने खालको होल गर्नभन्दा अगाडि एक्सप्लोरेसन ड्रिल होल भनिन्छ, त्यो गर्नु पर्छ। त्यो गरेर फेला पारेपछि बल्ल कन्फर्म हुन्छ, अनि त्यसपछि प्रोडक्सन फेजमा जाने कि।
2045 सालमा बाहुनीमा पेट्रोल खानी भए नभएको बारे विदेशी कम्पनीको सहयोगमा पहिलो चरणको अध्ययन गरिए पनि बिचैमा काम रोकिएको थियो। पछि सेल नेपाल नामक कम्पनीले मोरङ जिल्लाका विभिन्न क्षेत्रमा अन्वेषण गरेको थियो। त्यस क्रममा मोरङको बाहुनी गाविस स्थित राधानगरमा सेल नेपालले 3520 मिटर गहिराईसम्म ड्रिल समेत गरेको थियो। चिनिया प्राविधिकको टोलीसहित बाहुनी पुगेका उद्योग मन्त्री सोमप्रसाद पाण्डेले सरकारसँग भएको सम्झौता अनुसार चिनिया प्राविधिक टोलीले पेट्रोल खानी अन्वेषणको काम सुरु गरेको बताउनुभयो।
विगतको रिपोर्ट भन्दा पनि राम्रो खालको चट्टानहरू र त्यो सम्भावित ठाउँ देखिएको छ। त्यसकारण चाहिँ धेरै मात्रामा यो पेट्रोलियम पदार्थ हुनुपर्छ भन्ने उनीहरूको सुरुको अन्वेषणको चाहिँ कामको प्रारम्भिक चाहिँ सुरुवातमा जुन प्रारम्भिक चरणमा चाहिँ उनीहरूले चाहिँ भनेका छन्। त्यसकारण चाहिँ हामीलाई लाग्छ अब सकेसम्म चाँडै यसलाई चाहिँ उत्खनन गर्ने र अहिलेको प्रारम्भिक अध्ययनमा चाहिँ उनीहरूले हामीले विगतमा निकालेको रिपोर्टबाट देखिएको डिपोजिटभन्दा बढी छ, यो रकले त्यो खालको चाहिँ सङ्केत गर्छ भनेर उहाँहरूले भन्नुभएको छ।
सम्झौता अनुसार 3 वर्षभित्र नेपालका 10 स्थानमा पेट्रोलियम पदार्थको अन्वेषण गरिनेछ। अध्ययनपछि व्यावसायिक रूपमा उत्पादन गर्न सकिने स्थानबाट पेट्रोलियम पदार्थ र ग्यास उत्पादन थाल्ने सरकारको योजना छ। आशा गरौं यसपटकको अन्वेषणले नेपालमा पेट्रोलको खानी रहे नरहेको बारे यकिन गर्नेछ र सोही अनुसार काम अघि बढ्नेछ। इमेज समाचारका लागि विराटनगरबाट ध्रुव भट्टराईको रिपोर्ट।